Thank you so much my idol, my god, my everything. र आज म जे छु, जस्तो गरिरहेको छु र जसलाई हेरेर म अगाडि बढिरहेको छु because of you. र अभियसली तपाईँको दुःखमा मलाई मेरो दुःख त आइहाल्ने नै भइहाल्यो। जब म 10 वर्षको थिएँ, 2010 साल होइन, त्यो बेला चाहिँ म त्योभन्दा पहिला पनि अलरेडी धेरैजनाको चाहिँ चित्र कोरिसकेको थिएँ। राम्रो चित्रकार नभए तापनि जहाँ स्कुलको बाल्यकालमा चाहिँ साथीहरूको लैलैमा लागेर धेरै चित्रहरू बनाइसकेको थिएँ। र एक दिन मेरो 81 मेरो साथीले बनाएको एउटा चित्रमा आँखा जान्छ र जुन चित्र मलाई मन पनि पर्छ र त्यसपछि त्यो चित्र मलाई कोर्न पनि मन लाग्छ र त्यो चित्र कोर्दा कोर्दै कतिखेर तिमीप्रतिको माया बढिसकेछ, तिमीप्रति त्यति लोयल भइसकेछु र त्यसपछि तिमीप्रति चाहिँ भावना जाग्न थालिसकेछ। 2010को विश्वकप त म खासै हेर्न पाएन र त्यो पछाडि पनि गाई गई गाई गई कतिखेर कतिखेर मात्र नाम सुन्ने, कति कतिखेर फोटो देख्ने हुन्छ नि, हुम्ला जस्तो एउटा विकट ठाउँमा खासै राम्रोसँग पहुँच नभएकै कारणले गर्दा हेर्न पाइएन, फलो गर्न पाइएन। जब 2014को विश्वकप आयो, अङ्कलको घरमा टिभी राखिएको थियो र त्यो टिभीमा अर्काको घरमा गएर पनि चियाई चियाई भएर पनि हेरियो र 2014 पनि हाम्रो लागि त्यति दर्दनाक नै बन्न पुग्यो। तर त्यस पछाडि 2018 आयो। 2018 पनि हाम्रो लागि फलदायी बन्न पुगेन, जहाँ चाहिँ उरुग्वे दुश्मन बन्यो। त्यसपछि पनि सोचियो होइन यो गए त अर्को वर्ष आउला, अर्को 4 वर्षपछि आउँछ भनेर सोचेको थियो। 2022 कुर्यो, 2022 खेल्यो, 2022मा मोरोक्कोले अनएक्सपेक्टेड तरिकाले हराइदियो। त्यस पछाडि अब त एउटा वर्ल्ड कप हुन्छ कि हुँदैन, 2022 नै हामीलाई अन्तिम हुन्छ कि जस्तो पनि लागेको थियो त्यति बेला चाहिँ। तर पनि त्यतिखेर थोरै भए पनि एउटा झिनो आश बसेको थियो कि होइन फर्किन्छन्, आउँछन्, कमब्याक गर्छन्, अब 2026मा त केही त गर्लान् भन्ने सोच थियो। त्यसपछि 2026 पनि आयो। तर 2026 आउनुभन्दा पहिला एक्सपेक्टेसन यो लेभलमा थियो, अभी नै त कभी यो टिमले नगरे कहिले पनि गर्दैन भन्ने एउटा न्यारो सेट नै भएको थियो र वर्ल्डले नै यो पटक चाहिँ पोर्चुगलको टिमलाई एउटा सिरियस तरिकाले लिएको थियो। तर एट the end job performance आयो, ग्रुप स्टेजदेखि यहाँ पुग्दासम्म अहिलेसम्म जतिवटा म्याच खेले त्यसमा कुनै पनि म्याच कन्भिन्सिङ भएन, एउटा एक्सेप्ट उज्बेकिस्तान। न त त्यो डिआर कङ्गोसँगको कुरा गर्नुहोस्, न त त्यो कोलम्बियासँगको कुरा गर्नुहोस्, न त त्यो तपाईँको क्रोएसियासँगको कुरा गर्नुहोस् र त्यो कन्ट्रोभर्सी बिचमा पनि जहाँ चाहिँ पोर्चुगल पुगेको थियो राउन्ड अफ 16 र राउन्ड अफ 16बाट चाहिँ पोर्चुगल आउट भइसकेको छ। र क्रिस्टियानो रोनाल्डोको यो म्याच नै अन्तिम म्याच थियो। म आज यो खास भिडियो बनाउँदैन बनाउँदैन सोचिरहेको थिएँ, तर पनि अब मेरो भ्युवरले धेरैजनाले म्यासेज गर्नुभयो बना बना भनेर। अभियसली म यो भिडियो बनाउनु पनि म सक्ने सामर्थ्यमा छैन, तर पनि ठिक छ होइन, मुभ अन हुनैपर्छ। एट the इन्डको कुरा गर्नुपर्दा म अहिलेसम्म पनि मेरो माइन्डमा प्रोसेसै हुन थालेको छैन क्या। लिटरली भन्नुपर्दा म अहिले जे छु, म जे गरिरहेको छु नि होइन, मेरो धेरै कुराहरू थियो। म अर्को साइडबाट गयो भने योभन्दा मलाई धेरै के पैसाको हिसाबले हेर्ने हो, आर्थिकको हिसाबले हेर्ने हो भने धेरै थुप्रै कुराहरू थिए। तर पनि मलाई यो क्रिस्टियानो रोनाल्डोको मोहले थाहा छ नि, यही फुटबलप्रति नै केही गर, तेरो भित्रको मनले के भन्छ त्यो गर भन्ने कुरा चाहिँ क्रिस्टियानो रोनाल्डो दाजुले सिकाएको हुन् क्या। मैले भने नि रोनाल्डो दाजुलाई फुटबल हेरेर मात्र मैले फलो गरे होइन क्या, रोनाल्डो दाजुको लाइफ स्टाइल, रोनाल्डो दाजुको जिरो लेभलदेखिको यो हिरोसम्मको यात्रादेखि सबै कुराहरू बुझेको छु। त्यसैले गर्दा त म क्रिस्टियानो रोनाल्डोको यतिसम्मको अन्धभक्त छु नि, जुन कुरै छोडिदिनुहोस् क्या। अनि त्यसपछि क्रिस्टियानो रोनाल्डोले मेरो बाल्यकाल भनेको 14-15 वर्ष पछाडिको थियो क्या, अरूको बाल्यकाल 10 वर्षको अगाडि थियो होला, 2014 मतलब 14-15 वर्ष अगाडिको थियो होला। त्यसपछि 2014 पछाडि मैले भ्याएसम्म र मसँग सोर्स मिलेसम्म कुनै पनि म्याच छुटाएन, कुनै पनि कम्पिटिसन छुटाएन, या त क्लबको कुरा गर्नुहोस् या त कन्ट्रीको कुरा गर्नुहोस्। तर 2015देखि 2021सम्म जुन इच एन्ड एभ्री नाइट हाम्रो लागि मिराकल बनाएका थिए, जुन एउटा कल्पनाको रात बनाएका थिए, त्यो मेरो लागि एकदमै अविस्मरणीय छ। र अहिले पनि मैले भन्दै गर्दाखेरि मैले भने नि त्यो लास्ट शब्द क्या, यो म्याच नै लास्ट थियो, यो म्याच नै पोर्चुगलको जर्सीमा चाहिँ लास्ट थियो भन्दा पनि मेरो मन फुटेर आउँछ क्या, भक्कानिन्छ होइन। अब यो कतिजनाले रिलेट गर्नु जान्छ या गर्नुहुन्न, I don't know, but guys मलाई होइन रोनाल्डो कस्तो प्लेयर हुन् के हुन् भनेर प्रुभ गर्नु पनि छैन। बुझ्नेले बुझेको छ, नबुझ्नेले त्यो जति गर्छ मतलब हेट गर्नैको लागि गर्छ भने त्यो उसको व्यक्तिगत कुरा हो क्या। गाइस।
ठिक छ होइन, चिल के अरे, ओके ठिक छ। अब अफिसियल्ली रूपमा स्पेनले पोर्चुगललाई आउट गरिसकेको छ र क्रिस्टियानो रोनाल्डोको वर्ल्ड कपको लास्ट म्याच हिजो नै थियो र अब नेसनबाट अब नेसन लिग युरोमा देखिन पाइन्छ कि पाइँदैन त्यो कुरा मलाई अहिले पनि थाहा छैन। तर पनि जुन यो पोर्चुगलको टिमलाई क्रिस्टियानो रोनाल्डोले जे दिएका छन् नि, यो कुरा मतलब एउटा नेपालीमा भनाइ छ नि, किराले हिरा कहिल्यै चिन्दैन क्या। यिनीहरूले चिनेनन् क्या केटा, चिनेनन्, चिने कसरी त होइन। अहिलेको 41 वर्षको बुढोलाई हेरेर सबै दोष क्रिस्टियानो रोनाल्डोमाथि लाउन खोजिरहेका छन्, still we are the best भनेर उनीहरूले आफूलाई प्रुभ गर्न खोजिरहेको छन् भने यिनीहरू कुन सम्मका हुन्, के सम्मका हुन् भन्ने कुरा यिनीहरूको बुझिन्छ क्या। जब मलाई थाहा थियो यिनीहरू पोर्चुगलको यो केमिस्ट्री छैन, कोअर्डिनेसन छैन भन्ने कुरा त बारम्बार देखेको कुरा, यो फर the first time देखेको कुरा होइन। यो बारम्बार पोर्चुगलको कुरा आउने बित्तिकै चाहिँ जहिले पनि कोअर्डिनेसनको कुरा आउँछ र एकअर्काको लागि मरेर खेल्छन् कि नै त्यो कुरा आउँछ। त्यो योभन्दा पहिला आएको कुरा हो। जब चाहिँ यो विश्वकप सुरुवात हुँदाखेरि एउटा इन्टरभ्यू हेरेको थिएँ, एउटा प्रेस कन्फरेन्स हेरेको थिएँ, जहाँ ब्रुनो फर्नान्डेजले भनेका थिए यो पटक हामी क्रिस्टियानो रोनाल्डोको लागि चाहिँ खेल्नेछौँ भनेर भनेका थिए। र एउटा त्यो शब्दले पनि हामी फ्यानलाई यतिसम्मको आश पलाएको थियो, यतिसम्मको आश पलाएको थियो जुन कुरै छोडिदिनुहोस् के। अनि त्यो आश आशमा नै परिणत गरे के। आज क्रिस्टियानो रोनाल्डो र पोर्चुगलको एउटा सपना अधुरो हुनुमा चाहिँ म कसैलाई दोषी देख्दैछु भने त्यो पोर्चुगलको मिडफिल्डर हो, नो डाउटले हो। त्यसमा रोबर्टो मार्टिनेजको पनि हात छ, जहाँ चाहिँ म्यान म्यानेजमेन्टको कुरा गर्नुहोस् या त अन्य कुराहरू, जहाँ रोबर्टो मार्टिनेजको कुरा गर्नुहोस् भने म्यानेजर एभरेज खालको म्यानेजर हो, जसले चाहिँ वर्ल्ड कप जिताउने खालको क्वालिटी भएको म्यानेजर होइन, जुन चाहिँ हामीले योभन्दा पहिला पनि देखेका हौँ। बेल्जियमको एउटा प्राइम स्क्वाडलाई डिस्ट्रोय नै गरेर खतमै पारेर जिरो एचिभमेन्टको साथमा डिस्ट्रोय पारेको देखेका हौँ। र यो पटक पनि एउटा नेसन लिग जितायो, त्यो कुरा म मान्छु कि, तर पनि यो टिमलाई पनि त्योभन्दा बढी केही छोड्यो भने मलाई लाग्दैन क्या। एट the and पोर्चुगलको क्वालिटी सबै कुराहरू हेर्ने हो भने धेरै बेटर छ होइन, त्यो हिसाबले गर्दा म्यानेजरको गल्ती छ। तर त्यो भन्दै गर्दाखेरि जहाँ ब्रुनो फर्नान्डेज, भिटिनिया, जाओ नेभेस यिनीहरूको कुरा गर्दै गर्दाखेरि मलाई अहिले पनि लाज लागिरहेको छ क्या। जहाँ मैले मिडफिल्डरलाई ऱ्याङ्किङ गर्दै गर्दाखेरि स्पेनको नम्बर 1 र पोर्चुगलको नम्बर 2मा राखेको थियो, because of यो मिडफिल्डरको जुन क्वालिटी छ र यो सिजनको जुन गएको सिजनमा जुन तरिकाले उनीहरूले पर्फर्मेन्स दिएका थिए आफ्नो क्लबको साइडबाट, no one can beat them के। जब चाहिँ पोर्चुगलको साइडमा आए, जब चाहिँ क्रिस्टियानो रोनाल्डोको पछाडि उभिन थाले नि, त्यो जिरो लेभलमा पनि खेलेको छैन क्या। भिटिनिया, जाओ नेभेस जो चाहिँ मतलब ब्याक टु ब्याक दुईचोटि च्याम्पियन्स लिग जितिसकेका र अब थ्री पिट इनर हो, जो चाहिँ रियल म्याड्रिडको एउटा स्टोरी छ, त्यसलाई बिट गर्ने एउटा दाउमा छ। र यो प्लेयरहरूले जिरो कन्ट्रिब्युसन क्या, 4-5वटा म्याच खेलिसक्दा जिरो कन्ट्रिब्युसन भन्दा पनि कति सेम लेस लाग्छ, कति लाज लाग्छ, कति के भन्ने क्या, कुन शब्दले बयान गर्ने क्या भने हो। माने के क्रिस्टियानो रोनाल्डो खेल्न सक्दैनन्, म यहाँ क्रिस्टियानो रोनाल्डोको लागि डिफेन्ड गर्न आएकै होइन। म त अझ भन्दै थिएँ क्रिस्टियानो रोनाल्डोलाई बेन्चै राखेर पनि पोर्चुगलले चाहिँ वर्ल्ड कप जित्छ भने मलाई सही छ, एक्सेप्टेबल छ, त्यसमा डाउट छैन। तर 41 वर्षको रोनाल्डोको टाउकोमा सबै कुरा थपार्दै गर्दाखेरि यो बेस्ट मिडफिल्डरहरूले गरे के, भयो के त भन्ने कुरा हो क्या। हिजोको म्याच स्पेनले बेटर खेलेर जितेको होइन, पोर्चुगलले लोद्दर खेलेर हार्या हो क्या। जहाँ यो दुइटै टिमको जुन खेल्ने शैली थियो भनेपछि यिनीहरूले एक्स्ट्रा टाइम अर्थात् पेनाल्टीसम्म जाने तरिकाले नै खेलेका थिए र दुइटै टिमले चाहिँ यो 90 मिनटभित्र नै गेम सकाउनुपर्छ भन्ने तरिकाको गेम नै थिएन, दुइटै साइडबाट थिएन। स्पेनले कुन सा ब्रिलियन्स खेल्यो, कुन सा मतलब आकाश पातल डिफ्रेन्ट बनाउने खेल्यो। स्पेनको साइडबाट कोही राम्रो प्लेयर बिच पिचमा देखिरहेको थियो भने त्यो एउटा डिफेन्स लाइक देखिएको थियो कुबार्सी होइन, अनि त्यसपछि लिएर अट्याकिङमा देखिरहेको थियो ओल्मो र मिडमा देखिरहेको थियो रोड्रे। त्योभन्दा अन्य प्लेयरको कुरा गर्नुहुन्छ भने कोही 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 पनि केही पनि थिएन क्या। एट the इन्डको कुरा सुपर सब डेलाफोन्टेले जो चाहिँ फरान तोरेस कामै लाग्दैन भनेर सबैले बिल्ला हानिरहेको थियो, त्यही प्लेयरलाई युज गरेर हिजोको म्याचमा एसिस्ट दिन्छ, त्यसपछि मिकल मोरिनोले गोल हानेर फिनिस गरिदियो क्या। भनेको मतलब एउटा मुभमेन्टलाई मात्र चेन्ज गरे, भनेको मतलब स्पेनले खतरा ब्रिलियन्स गरेर डोमिनेट गरेर जित्या होइन क्या, पोर्चुगलले त त्योभन्दा लोदूर खेल्थ्यो क्या। अब यो टिमले गर्यो के हो, मेरो मेन क्वेसन नै यही हो क्या। यिनीहरूको त यो प्राइम टाइम थियो, अहिले नगरे कहिले पनि भन्ने एउटा समयमा थियो। र हिजोसम्म डियागो जोटाको ढुन्डरा पिट्दै थिए, हिजोसम्म क्रिस्टियानो रोनाल्डोको ढुन्डरा पिट्दै थिए, अनि गरे के त अन the पिचमा खै त। अनि ब्रुनो फर्नान्डेज र रोनाल्डोको सम्बन्धको कुरा गर्नुहुन्छ भने अहिलेको यो सम्बन्ध तपाईँहरूले अहिले देखिराख्नु भयो होला क्या। हामी त भने त इच एन्ड एभ्री म्याच हेरिरहेको, इच एन्ड एभ्री मुमेन्ट देखिरहेको। जब म्यान्चेस्टर युनाइटेडदेखि नै यिनीहरूको सम्बन्ध राम्रो थिएन, एउटै कन्ट्रीबाट खेल्ने प्लेयरहरू हात मिलाउँदैनथे, त्यतिसम्मको यिनीहरूको सम्बन्ध थियो। र त्यसैले गर्दा जबसम्म ब्रुनो फर्नान्डेज क्रिस्टियानो रोनाल्डो छ कहिले पनि राम्रो खेल्नेवाला थिएन र खेलेन पनि। अब चाहिँ क्रिस्टियानो रोनाल्डो छोडिसकेका छन्, हामी हेर्नेवाला छौँ पोर्चुगलले के गर्छ कस्तो गर्छ भन्ने कुरा चाहिँ। अब यो पोर्चुगलको प्लेयरले चिन्नेवाला छ र यो पोर्चुगलले चिन्नेवाला छ कि क्रिस्टियानो रोनाल्डो गइसकेपछि कतिसम्म चाहिँ यिनीहरूले माया पाउँछन्, सपोर्ट पाउँछन् भन्ने कुरा क्या, त्यो हामी देख्नेछौँ। योभन्दा पछाडि त पोर्चुगल मलाई क्वालिफाई नभएर पनि मलाई समस्या हुनेवाला छैन क्या। त्यतिसम्म फ्रस्ट्रेट बनाएको छ क्या, त्यतिसम्म फ्रस्ट्रेट, त्यतिसम्म घृणा पैदा गराएको छ क्या होइन। यो कुरा गऱ्यो भने कुरैको दुःख छ। म भन्छु क्रिस्टियानो रोनाल्डोको पनि आफ्नो पनि फल्ट छ, तर ओभरअल रूपमा यो पोर्चुगलको यो क्रिस्टियानो रोनाल्डोको सपना इन्ड गर्नुमा सबैभन्दा ठुलो हात कसैको छ भने यो मिडफिल्डरको छ, कसैको हात छ भने त्यो रोबर्टो मार्टिनेजको छ। र सबैभन्दा ठुलो कुरा यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसपछि हिजोको म्याचको कुरा गर्नुहुन्छ भने ओभरअल रूपमा एकचोटि इन्डिभिजुअल गरेर म त एकदमै इमोसनल भइहाल्छु होइन। र जहाँ स्ट्याटिकल्ली पनि म एकचोटि तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु कि कस्तो खेलेका थिए भनेर चाहिँ है। जहाँ यहाँ सबैभन्दा पहिला तपाईँहरूले यहाँ स्ट्याट्स हेर्न सक्नुहुन्छ। स्ट्याट्स पनि यहाँ हेर्नुभयो भनेपछि केही पनि छैन क्या, 10 सर्ट 2 सर्ट अन टार्गेट होइन। अनि यो सबैभन्दा यो 2 सर्ट अन टार्गेट छ नि, यो सबै कारण के थियो? नुनो मेन्डेज। अनि नुनो मेन्डेज हिजो गइसकेपछि सबैभन्दा ब्याड लक चाहिँ पोर्चुगलको चाहिँ त्यो कुराले लागेको। र हिजो पिचमा चाहिँ कसैले खेलिरहेको थियो र 100% जित्ने हङ्गर कसैकोमा थियो भने त्यो नुनो मेन्डेजमा थियो। र नुनो मेन्डेज हुँदाखेरि नै यो दुईवटा सर्ट अन टार्गेट आएको थियो। र त्योभन्दा पछाडि जहाँ फर्स्ट हाफमा 2 सर्ट अन टार्गेट हानेका थियौँ र सेकेन्ड हाफमा हेर्नुहुन्छ भने 0 सर्ट अन टार्गेट। अनि यो टिमले जित्न खोजेको थियो त, यो टिमले फाइट दिन खोजेको थियो त होइन। अनि यो रोबर्टो मार्टिनेजले म्यान म्यानेजमेन्ट राम्रो गरेको थियो त, छँदै थिएन क्या। अनि त्यही गरी स्पेनको पनि त्यति बेटर होइन होइन। स्पेनको जुन क्वालिटी छ स्पेनले यतिमै होइन राम्रो गर्न सक्थ्यो। त्यसपछि जहाँ नुनो मेन्डेजको कुरा गर्दै गर्दाखेरि यो Diogo Costa, bro love you यार, लभ you, 5वटा सेभ यहाँसम्म ल्याउन क्रोएसिया विरुद्धको कुरा हेर्नुहोस् र हिजोको म्याच पनि ह्युमिलेसन नहुनको लागि कसैले बचाएको थियो भने त्यो डियागो कोस्टा थियो। र मलाई यी दुईवटा प्लेयरभन्दा अरू कसैको पनि चर्चा गर्न मन छ भने त म मरिजाउँ क्या मरिजाउँ, कुनै चर्चा गर्न लायकको खेलेकै छैनन्। जहाँ त्यसपछि लिएर तपाईँको स्पेनको साइडबाट मैले अघि भनिहालेँ जहाँ ओल्मोले एकदमै बेटर खेलाएको थियो पिचमा होइन, बब्बाल खेलाएको थियो। र त्यसपछि लिएर रोड्री पनि एकदमै एकदमै इम्प्याक्टफुल थियो र निकै राम्रो थियो। त्यसपछि कुबार्सी र यिनीहरूको डिफेन्स लाइन फुल ब्याक एकदमै बबाल थियो। त्यसपछि सिमोनीले पनि 2-3 वटा सेभहरू बब्बाल बबाल गराएको थियो। त्यसपछि फरान तोरेजको कुरा मैले अघि गरिहालेँ र मिकल मोरिनो जो चाहिँ कामै लाग्दैन भनेको प्लेयर चाहिँ हिजो स्पेनको साइडबाट चाहिँ मलाई भन्छ कामै लाग्दैन, यो त केही पनि हुँदैन भनेका प्लेयरले नै स्पेनलाई चाहिँ स्पेनकै तरिकाले चाहिँ कहाँ पुगाइसकेका छन् त, क्वार्टर फाइनलमा पुगाइसकेका छन्। र स्पेनले अहिलेसम्म 0 गोल कन्सिड गरेको छ। यो नै सबैभन्दा ठुलो प्राउड मुमेन्ट हो स्पेनको लागि। तर स्पेन बिस्तारै आफ्नो मोडमा आइसकेको छ। तर पोर्चुगल जससँग खेलेको म्याच त्यति कन्भिन्सिङ थिएन। अब पोर्चुगलको त कुरा के गर्नुहुन्छ, अति नै पत्तुर थियो। यही नै थियो केटा, जति कुरा गरे कुरैको दुःख हुन्छ। ओभरअल रूपमा thank you so much my god, thank you, love you, love you होइन। म जहाँ छु जे छु एकदमै प्राउड छु, सधैँ फलो गरिराख्नेछु। सधैँ मैले भने नि जबसम्म म छु तबसम्म क्रिस्टियानो रोनाल्डोको माया छ क्या। त्यही हो गाइज, सी you again.